सर।
अहो ल।
यसो राम्रो रहेछ।
पहिला यो खाउँ न, म के पहिला यो खाउँ न, अनि म के हुन्छ नि।
यहाँ खाएको यसरी बेस।
कुन चाहिँ फ्लेभर हो ड्याडी?
ल सर, सर धेरै त्यो खाना पास्नु नगर्नुहोस् न, ज्ञानी भएर बस्छ। चक्कु चाहिन्छ?
पखाउँदैन पखाउनु चाहियो नि।
अलि उता बस्छ सर।
थोरै खाएको मैले, थोरै खाएको।
यहाँ बोल्नुपर्छ म।
बोल्नु न।
बोल्नु न, हेर्छु नि।
यहाँ हेर है sir. Hi everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। सो तपाईँहरूको माया साथ सपोर्टले चाहिँ मेरो न्यानो भ्लग्समा चाहिँ 1K subscriber अथवा 1K YouTube family जम्मा हुनुभएको छ। त्यसको लागि म धेरै धेरै आभारी छु, धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सो आज चाहिँ मैले यो 1K फ्यामिलीको उपलक्ष्यमा चाहिँ, फ्यामिली भएको उपलक्ष्यमा चाहिँ आज म तपाईँहरूलाई यो केक काटेर, यो सानो एउटा टिनी केक ल्याएको छु मैले। सो त्यही भएको हुनाले यो केक काटेर चाहिँ आज 1K celebration मनाउँदैछु। मेरो युट्युब च्यानल चाहिँ खोलेको डेट, क्रिएटेड डेट भनेको चाहिँ अक्टोबर 31 2023 रहेको छ भने आज चाहिँ नोभेम्बर 16 2025 रहेको छ। सो 3 वर्ष पनि लागिसक्यो मैले यो च्यानल खोलेको भने च्यानलमा कहिलेकाहीँ भिडियोहरू राखिरहन्थेँ, पोस्ट गरिरहन्थेँ। सो तपाईँहरूले चाहिँ माया सपोर्ट साथ सपोर्ट दिएको हुनाले चाहिँ मैले 1K followers चाहिँ अर्थात् 1K YouTube family चाहिँ जम्मा बनाउने एउटा माहौल, एउटा रमाइलो सेलिब्रेसनको लागि चाहिँ मैले आज केक लिएर आएको छु। सो केकको फ्लेभर चाहिँ एकदम A1 नै छ। सो त्यही हो गाइज, केकको साथसाथै चाहिँ मैले एक प्लेट चाहिँ ऊ पनि लिएर आएको छु, च्याउ पनि लिएर आएको छु भने अब चाहिँ केक काट्नुपर्ने हुन्छ। हामी तिनजना मिलेर, बुढाबुढी छोरा तिनजना मिलेर हामी केक काट्नेवाला छौँ। सो अब हामी केक काट्छौँ भने बुढी, ल अब ताली बजाउँछ र।
अब हामीले के ताली बजाइदिएछ सर।
ल
यसको ताली गएको हेर्नु न, आहा नभन्ने त।
नभने।
ल अब चाहिँ केक खानुपर्ने हुन्छ साथीहरू। सबैभन्दा पहिला तपाईँहरू सम्पूर्णलाई दिन त धेरै मन थियो, तर के भन्नु तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ होइन, सो टाढा टाढादेखि हुनुहुन्छ नि।
मलाई नि
त्यही यही भिडियो मार्फत चाहिँ तपाईँहरूले चाहिँ मलाई हौसला साथ सपोर्ट अझै पनि दिनुपर्नेछ। सो अब 1K त हाम्रो युट्युब फ्यामिली त भइसक्यो भने अब चाहिँ 100K को टार्गेट तपाईँहरूले पुरा गरिदिनु होला। सो त्योभन्दा पहिला चाहिँ 10K साथीहरू चाहिँ जम्मा भइदिनु होला। जम्मा हुनको लागि तपाईँहरूले सेयर गरिदिनु पर्ने हुन्छ, लाइक गरिदिनु पर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ। त्यो गर्नुभयो भने चाहिँ मेरो 10K साथीहरू चाहिँ जम्मा हुनेछन्, फ्यामिलीहरू चाहिँ जम्मा हुनेछौँ भने 10K मा चाहिँ म फेरि अर्को केक काट्नेछु साथीहरू। सो त्यही हो गाइज, हामीले चाहिँ केक पनि काटिसक्यौँ। अब चाहिँ भने तपाईँहरूलाई नि मैले दिइ नै सकेँ यही भिडियो मार्फतै। सो तपाईँहरू कहाँ कहाँदेखि हुनुहुन्छ कमेन्ट मार्फत कमेन्ट गर्नुहोला।
भन्नु न।
सो मेरो अहिलेसम्म भएका भिडियोहरूमा केही कमी कमजोरी, केही अब हुन्छ नि अलिकति कमी कमजोरी जस्तो लाग्यो भने अथवा केही सुधार्नु पर्ने कुराहरू छन् भने पनि तपाईँहरूले मेरो भिडियोलाई हेरेर मेरो भिडियोमा आएर सो फुल वाच गरेर तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म त्यो कमेन्टको रिप्लाई पनि गर्नेछु। त्यही अनुसारले तपाईँहरूले भने अनुसारले भिडियो बनाइरहनेछु। सो सबैभन्दा पहिला त्यो भयो भने अर्को दोस्रो कुरा चाहिँ भ्लगिङ किन गर्ने भन्ने कुरा नि हुन्छ कति साथीहरूलाई, कति न्यू साथीहरू पनि हुनुहुन्छ होला यहाँ। सो तपाईँहरू पनि न्यू नै हुनुहुन्छ होला, कति क्रिएटर साथीहरू अथवा भ्लगिङ गरिरहेका साथीहरू पनि हुनुहुन्छ। सो तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने जो जो न्यू हुनुहुन्छ नि तपाईँहरू जस्तो हेरिरहनु भएको छ नि मलाई, सो न्युली साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने भ्लगिङ गर्नुहोस्। भ्लगिङ भने सबैभन्दा पहिला के हो भन्ने कुरा नि हुन्छ।
नहटाउनु सर, क्यामेरा हल्ने, त्यसलाई यता।
भ्लगिङ भने चाहिँ हामीले गर्ने दैनिक रूपमा गर्ने क्रियाकलापहरू चाहिँ हामीले क्यामेराको थ्रु देखाउने कन्टेन्ट नै भ्लगिङ कन्टेन्ट हो। अहिले भ्लगिङ कन्टेन्ट चाहिँ तपाईँहरूले देखिरहनु भएको छ देश तथा विदेशमा जति जति जुन जुन ठाउँमा पनि अथवा जुन जुन देशमा पनि सबैभन्दा चलेको भनेको भ्लगिङ कन्टेन्ट रहेको छ। सो तपाईँहरू पनि भ्लग गर्न सक्नुहुन्छ। आफ्नो डेली लाइफस्टाइलहरू चाहिँ तपाईँहरूले चाहिँ मोबाइलको थ्रु अथवा क्यामेराको थ्रु कैद गरेर चाहिँ अरूलाई इन्टरटेनमेन्ट दिलाउन सक्नुहुन्छ, आफ्नो लाइफस्टाइल देखाउन सक्नुहुन्छ। प्रत्येक व्यक्तिको प्रत्येक फरक फरक लाइफस्टाइलहरू चाहिँ हुने गर्छन्। त्यो लाइफस्टाइलहरू चाहिँ तपाईँहरूले देखाउन सक्नुभयो भने हामीलाई पनि आनन्द आउँछ, अरू हेर्ने मान्छेलाई पनि आनन्द आउँछ, र नयाँ क्रिएटर साथीहरूलाई पनि के हुन्छ भन्दै गर्दाखेरि इम्प्रेसन मिल्ने गर्छ, अर्थात् मोटिभेसन मिल्ने गर्छ। उहाँहरूलाई पनि भ्लगिङ गरौँ, उहाँहरूलाई पनि कन्टेन्ट बनाऊँ भन्ने सोच आउँछ। सो यो बनाउनु भयो भने तपाईँहरूले चाहिँ राम्रो कन्टेन्ट क्वालिटी कन्टेन्ट बनाउनु भयो भने म जस्तै सक्सेस त अझै पाएको छैन कि जस्तो 1K family चाहिँ हामी जम्मा भएका छौँ, यो पनि मेरो एउटा सक्सेसको कुरा हो, सफलताको कुरा हो। सो तपाईँहरू पनि यसै गरी सफलताको लागि चाहिँ अगाडि बढ्नु छ भने तपाईँहरूले चाहिँ कन्सिस्टेन्सी अर्थात् निरन्तरतालाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। सो त्यही हो गाइज, आजको यो एपिसोडबाट चाहिँ म बिदा हुनेवाला छु। बुढीलाई फेरि केक खान नपाएर होइन
खै यहाँ केक छ यसो केक दल्ला लगाएर नि बनाउनुपर्छ कहाँ त्यतिकै बिदा हुनुलाई।
हो र,
छोरालाई केक दल्नु पऱ्यो नि हेरिरहेको छ।
ए ल छोरा चाहिँ के खाने रे, त्योभन्दा पहिला हामी के खान्छौँ। सो गाइज चम्चा ल्याउनु न नि।
Wow, 这里。
पहिला सबै हात चटा पहिला, हात चटा पहिला सबै लुगामा एउटा लाग्यो भने मैले के गर्छु, यहाँ भरिन्छ, यहाँ हातभरि छ है।
वाउ टन्नै छ त बुढी।
दाँत नहुने मान्छेले खाने कुराहरू दाँत छैन यहाँ।
अनि साइडबाट कोट्याउनु पर्छ है सब, अर्को पनि चम्चा ल्याउनु,
Wow.
केही बाँगेर खायो होइन, एउटा चपाउन्जेल लगेर खाने नि त, तलबाट खान्छ र।
एउटा चाहिँ होइन एउटा के खानु। वाउ
नि त।
उता खाउने हो, के के सही छ ल। पुग्यो।
ल भाइ, ल लुगामा लाग्ला है।
रमाइलो रमाइलो लाग्यो, रमाइलो लाग्यो।